छाया छवि प्रस्तुत गर्दछ।
वराङ्गना, यसको मिनिङ चाहिँ के हो?
वराङ्गना भनेको सिधा अर्थमा भन्ने हो भने सुन्दर स्त्री, राम्री आइमाई र दुलही भन्ने पनि अर्थ लाग्छ। तर मैले लेख्दाखेरि मलाई जुन मजा आयो, जुन आनन्द आयो, त्यो चिज चाहिँ मैले केहीमा पनि पाइनँ। समाजबाट आफू पनि बाँच्न पाउनुपर्छ, आफूले पनि अरूसँग पढ्न पाउनुपर्छ, अरूसँग खुल्ला प्रेम गर्न पाउनुपर्छ भन्ने चिजको उसको सङ्घर्ष हो यो। र यो किताब पढिसकेपछि पक्कै पनि केही व्यक्तिहरूलाई थोरै भए पनि सोचमा अलिकति परिवर्तन आउँछ। फर्केर आउँदा त भाइले त्यो हिले काट्दैछ त्यो जुत्ताको, होइन? अनि
स्वागत छ प्रोग्राममा।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद।
अनि दिनचर्या कसरी बिताइराख्नु भएको छ?
एकदमै रमाइलोसँग बितिरहेको छ। मेरो अहिले पछिल्लो समय मैले लेखेको आख्यान उपन्यास आउँदैछ, त्यसकै सेरोफेरोमा घुमिरहेको छ अहिले दिनचर्या।
पुस्तक बजारमा नआउँदा यति धेरै चर्चा छ कि सामाजिक सञ्जालदेखि लिएर हरेक इन्टरभ्यूमा व्यस्त हुनुहुन्छ, पत्रपत्रिका अनलाइनमा व्यस्त हुनुहुन्छ।
ठिकै छ, राम्रो प्रतिक्रिया पाइरहेको छु, त्यसले ऊर्जा उत्साह दिइरहेको छ। त्यसकै सेरोफेरोमा हिँड्न पाउँदा खुसी भइरहेको छु, राम्रो लागिरहेको छ।
अब वराङ्गना 5 गतेबाट बजारमा आउँदैछ होइन? सो पहिलो पुस्तक कतिको डर, एक्साइटेड कस्तो छ?
त्यस्तो धेरै डर त छैन। मैले आफूले 3 वर्ष लगाएर मेहनत गरेर रिसर्च गरेर लेखेको हो। त्यस कारणले पनि केही पाठकहरूको मनमा बस्न सक्छ मेरो पात्र जुनकिरी भन्ने मलाई विश्वास छ। त्यस्तो धेरै डर, त्यस्तो धेरै केही पनि छैन। यति मात्रै मेरो चाहना छ, जुन पात्र मैले जुनकिरीलाई जन्म दिएको छु, त्यो जुनकिरीले मलाई जसरी छटपटी दिएको छ, पीडा दिएको छ, खुसी दिएको छ, त्यो चिजहरू चाहिँ सीमित केही पात्रहरू, केही व्यक्तिहरूको लागि पनि त्यही छटपटी दियो भने म सफल हुनेछु भन्ने कुरामा ढुक्क छु। म त्यस्तो पाठकहरूको खोजीमा छु।
वराङ्गना, यसको मिनिङ चाहिँ के हो?
वराङ्गना भनेको सिधा अर्थमा भन्ने हो भने सुन्दर स्त्री, राम्री आइमाई र दुलही भन्ने पनि अर्थ लाग्छ। मेरो वराङ्गना भन्ने किताबभित्र जुनकिरी भन्ने पात्र जुन छे, त्यो पात्र असाध्यै राम्री छे। उसको सोच, उसले गर्ने क्रियाकलाप, उसको दिनचर्या असाध्यै राम्रो छ। ऊ बाहिरी आवरणबाट पनि असाध्यै सुन्दर छे, असाध्यै राम्री छे र उसको सोच, उसको क्रियाकलाप, हरेक कुराहरू राम्रो छ। त्यस कारणले पनि मैले वराङ्गना राखेको हो। वराङ्गना भनेको सुन्दर स्त्री।
हजुर, अब आफै यति सुन्दरी भएर अब नारीमाथि नै, त्यो पनि सुन्दर नारीमाथि लेखौँ किताब भन्ने आयो कि क्या सोच?
मैले आफूले आफूलाई म त्यति सुन्दरताको मापनमा म राख्दिनँ। मैले सुन्दर र असुन्दरको मापन चाहिँ बौद्धिक रूपमा म गर्ने गर्छु, दिमागको रूपमा गर्ने गर्छु। मैले जहिले पनि मैले हेर्ने दृष्टिकोण पनि हरेकमा त्यही नै हुन्छ। मलाई कहिल्यै पनि बाहिरी आवरणबाट अथवा बाहिरी देखावटीले कहिले पनि आकर्षित गर्दैन। म हरेकको उसको भित्रको ब्युटीलाई नै मापन गर्ने गर्छु। त्यस कारणले पनि मैले त्यही वरिपरि नै रहेर खोजेको पात्र हो त्यो।
तपाईँले यसो भनिरहँदा तपाईँ त रङ्गिन दुनियाँबाट आउनु भएको होइन, तर रङ्गिन दुनियाँमा त भित्री आवरणभन्दा बाहिरको चाहिँ बढी आवश्यकता छ, त्यो चाहिँ एकदमै कम्पलसरी छ भन्छ नि।
हो, जुन टाइममा मैले फिल्म गरेँ त्यो टाइममा पनि, त्यो समयमा अथवा मैले गरेको फिल्महरू पनि त्यही नै थियो। हिरोको वरिपरि एकदम सुन्दर युवती नाच्ने र सुन्दर युवतीले डायलग बोल्ने, डाइरेक्टरले एक्सन र कट भनेको बिचमा चाहिँ एउटा सुन्दर युवतीले जुन क्रियाकलाप गर्छ त्यसलाई हिरोइन भन्ने थियो। त्यो चिजहरूले ममा धेरै प्रश्नहरू जन्मायो, धेरै चिजहरू मनमा आयो। के नारी हुनु र सुन्दरताको मापन यति मात्रै हो त, यसले नै सुन्दरताको बयान गर्छ त भन्ने चिजहरू, प्रश्नहरू जन्मियो। सायद त्यो प्रश्नहरूको खोजी अथवा प्रश्नहरूलाई मेरो अक्षर मार्फत मैले पाठकहरूलाई दिनको लागि पनि सायद मेरो वराङ्गना जन्मेको हुनुपर्छ जस्तो लाग्छ मलाई।
भनेपछि सिनेमामा तपाईँले जस्तो क्यारेक्टर खोज्नुहुन्थ्यो, जस्तो एउटा महिलालाई चाहिँ पुरुषको वरिपरि अथवा नायकको वरिपरि होइन, त्यस्तो एकदमै गर्न सक्ने जस्तो सुकै लिड रोल पनि नदिने भनेर त्यसको आक्रोशमा चाहिँ वराङ्गना जन्मियो भन्न मिल्छ?
त्यस्तो भन्न अलिकति मिल्दैन। मेरो हेर्ने सोचाइमा परिवर्तन आएको हो, मैले सोच्ने कुराहरूमा परिवर्तन आएको हो। अहिले त त्यस्तो फिल्महरू अलिक कमै पनि बन्छन् जस्तो लाग्छ मलाई। अहिले त धेरै समाजमा जो हराएको पात्रलाई खोज्ने प्रयास पनि गरिन्छ अहिलेको फिल्महरूमा त, जुन चिज एकदम राम्रो कुरा हो र नारीकैमा केन्द्रबिन्दु भएर बनिएको फिल्महरू पनि धेरै राम्रो राम्रो फिल्महरू पनि बन्ने गर्दछ। मैले मेरो कुरा गर्ने हो भने मैले चाहिँ त्यो टाइपको फिल्म गरेँ जुन टाइममा मैले फिल्म गरेको थिएँ। त्यसपछि मैले फिल्म पढेँ अनि मलाई लाग्यो मैले अब यही मात्रै गर्ने हो त, यति मात्रै हो मैले गर्ने भन्ने प्रश्नहरू ममा जन्मियो। त्यसको आक्रोश त भन्न मिल्दैन, तर म भित्र रहेको प्रश्नहरूको जवाफ चाहिँ मैले अन्तबाट नपाएपछि मैले आफैले अक्षर मार्फत दिने खोज्ने प्रयास गरेको हो।
अनि तपाईँको अब अहिले अक्षरको खेती छ जुन, त्यो चाहिँ भोलि गएर कतिको मन पराउन अथवा साहित्यिक क्षेत्रमा चाहिँ कहाँसम्म पुग्ने एउटा लक्ष्य बोक्नु भएको छ, कहाँसम्म पुगेला जस्तो लाग्छ अहिले सोच्दाखेरि?
त्यस्तो यहाँसम्म त्यहाँसम्म भनेर केही मापन गरेको छैन, तर मैले लेख्दाखेरि मलाई जुन मजा आयो, जुन आनन्द आयो, त्यो चिज चाहिँ मैले केहीमा पनि पाइनँ। कस्तो भने अक्षरले बार अक्षर र कपीको सहायतामा आफ्ना हरेक चाहनाहरू, आफ्नो कल्पना गरिएका कुराहरूलाई पोख्न पाइने त्यो चिज त दुईटा चिजको जुन सम्मिश्रण छ, जुन चिज आफ्नो भावनाहरू पोख्न पाइन्छ, त्यो चिजमा असाध्यै रमाएँ म, असाध्यै खुसी भएँ। त्यो चिजले गर्दाखेरि यसलाई चाहिँ म निरन्तरता दिन्छु, म फेरि लेख्छु, अब सधैँ लेखिराख्छु भन्ने चिजहरू चाहिँ मलाई लागेको छ। जुन चिजलाई सहायता अरू मान्छेहरू, व्यक्तिहरू पनि नचाहिने, कोही पनि नचाहिने, आफूले जहाँ बसेर जतिखेर पनि लेख्न पाइने, यस्तो आफैमा हराउने, आफैमा रमाउने चिजलाई म निरन्तरता अवश्य दिन्छु।
जस्तो अलिकति मलाई सिनेमा क्षेत्रमै फर्किन मन लाग्यो होइन, तपाईँले धेरै सिनेमाहरू पनि गर्नुभयो, भर्खरै हाम्रो कुरा पनि भयो, नारी र सिनेमा क्षेत्रको चाहिँ जस्तो एउटा जुन पुरुषको चाहिँ अब एज अ हिरोको होइन, सधैँ त्यो हिरोजम मात्र देख्ने हामीले, अनि एउटा लेडिज क्यारेक्टरलाई चाहिँ सधैँ त्यसको पेरिफेरीमा अथवा घरमा पनि त्यस्तै खालको जुन उसमा जो छ त्यो चाहिँ देखाइँदैन है भनेर जति पनि म्यासेजहरू दिने टाइपको सिनेमा भएन। त्यो बेला तपाईँले जब सिनेमा गर्नुहुन्थ्यो, अब अहिले बिचमा ब्रेक नै गर्नुभएको छैन र अहिले चाहिँ तपाईँले कस्तो खालको चेन्जेस देख्नु भएको छ सिनेमा र अनि महिला क्यारेक्टरको कुरा गर्नुपर्दा?
अहिले त फिल्म मेकिङमा नै धेरै चेन्जहरू आइसक्यो। हरेक चिजमा, हरेक विषयवस्तु छान्ने चिजहरूमा पनि धेरै फरक भइसक्यो। अहिले समाजमा हराएका पात्रहरूको खोजी गरिन्छ अहिलेका फिल्महरू। मलाई चाहिँ मेरो चोइसमा कुरा गर्ने हो भने पछिल्लो समय हिरोको वरि पेरिफेरीमा रहेर अथवा हिरोइनको पेरिफेरीमा रहेर बाहिरी आवरण, बाहिरी चिजहरूमा मात्रै बनेको फिल्म हेर्न मलाई त्यति रुचि लाग्दैन अहिले चाहिँ। जस्तो कुनै गहिराइमा गएर कुनै विषयवस्तु खोजी गरिन्छ, जुन चिजलाई अध्ययन गरेर बनाइन्छ, त्यस्तो खालको फिल्महरूलाई चाहिँ म बढी प्राथमिकता दिन्छु। त्यस कारणले पछिल्लो समयमा त त्यस्ता फिल्महरू बनि पनि रहेका छन्, राम्रो राम्रो पनि भइरहेको छ। बाहिर इन्टरनेसनल लेभलमा पनि अहिले त गइरहेको छ फिल्म, पक्कै पनि राम्रो भएर नै गएको होला, राम्रो भएर नै हुन्छ, कतिवटा फेस्टिभलहरूमा सेलेक्ट भइरहेको छ होइन। त्यस कारणले धेरै चेन्ज छ, धेरै राम्रो भइरहेको छ। र अर्को महिला पात्रको कुरा गर्ने हो भने त अहिले त महिलामाथि बनेको फिल्महरू पनि बनिरहेको छ, अझै पनि बन्नुपर्छ। जुन महिलाको सङ्घर्ष, महिलाको मात्रै होइन पुरुषको, महिलाको हरेक व्यक्तिको सङ्घर्ष बन्नुपर्छ। ठुल्ठुला बडी देखाएर एकदमै राम्री भएर देखिएको चिजहरूलाई मात्रै देखाउने होइन। हाम्रा समाजमा हरेक किसिमका पात्रहरू छन्, ती पात्रहरूलाई चित्रण गरेर गहिराइबाट हेरी देखाउनुपर्छ, जुन चिज दर्शकले हेर्न पाउनुपर्छ जस्तो लाग्छ। मेरो रोजाइको पनि त्यस्तै खालको फिल्म पर्छ अहिलेको समयमा चाहिँ।
अब यसो भनिरहँदा अबको पछाडिको दिनमा होइन सिनेमा क्षेत्रमा तपाईँलाई एज अ एक्ट्रेसको रूपमा हेर्न पाउनुहुन्छ दर्शकले?
त्यो के पनि थाहा छैन। म मेरो फिल्मी करियरमा मैले रोकेको पनि छैन, मेरो फुल स्टप पनि भएको छैन, कमा मात्रै भएको हो। अब केही समयपछि सुरु गर्छु, तर कुन कुन सेक्टरबाट र के काम गर्छु भन्ने चाहिँ केही समयपछि थाहा हुन्छ, अहिले चाहिँ भन्न सक्दिनँ।
भनेपछि अब जस्तो as a director, producer, as a actress, script writer केमा चाहिँ देखिन्छ तपाईँलाई?
जुन यीमध्ये जुन विधामा पनि देख्न सक्नुहुनेछ र छिट्टै नै कुनै विधाबाट आउनेछु कुनै काममा।
अल the best हाम्रो तर्फबाट पनि तपाईँलाई। कुरा गरौँ अलिकता वराङ्गनाकै अहिले जो बजारमा चर्चा छ होइन, पाठकलाई स्पेसल चाहिँ के खुराक छ वराङ्गनामा जो पढ्नै पर्ने?
पाठकलाई धेरै खुराक छ।
एउटा केटी, एउटा विकट ठाउँको, एउटा अन्धकारमा जन्मिएको केटी जो दलित परिवारमा समाजमा जन्मिएकी छे, हुर्केकी छे, त्यो समाजबाट आफू पनि बाँच्न पाउनुपर्छ, आफूले पनि अरू सरह पढ्न पाउनुपर्छ, अरू सब खुल्ला प्रेम गर्न पाउनुपर्छ भन्ने चिजको उसको सङ्घर्ष हो यो। र यो किताब पढिसकेपछि पक्कै पनि केही व्यक्तिहरूलाई थोरै भए पनि सोचमा अलिकति परिवर्तन आउँछ होला र हेर्ने नजर परिवर्तन हुन्छ होला। अहिले पनि हेर्नुहुन्छ भने दलित समुदायलाई अथवा कतिपय ठाउँमा, धेरै ठाउँमा त राम्रो भइसक्यो, तर कतिपय हेर्ने दृष्टिकोण त्यस्तै नै छ, न नै छ। त्यो सोचमा केही परिवर्तन आउँछ होला जस्तो लाग्छ मलाई। वराङ्गना पढेपछि पक्कै पनि केही न केही त पाउनुहुनेछ।
3 वर्षको रिसर्च भन्नुभयो होइन, यसमा चाहिँ जस्तो कुन कुन ठाउँमा जानुभयो अनि त्यहाँ चाहिँ स्पेसली जस्तो हाम्रो महिलाकै कुरा गर्दाखेरि चाहिँ कस्तो कस्तो इस्युहरू भेटाउनु भयो अलिकति सर्टकटमा?
धेरै इस्युहरू छन् मेरो दिमागमा, अझै पनि लेख्न बाँकी थुप्रै छन्। तर यो जुन मैले लेखेको छु जुनकिरी भन्ने, जुनकिरी विश्वकर्मा भन्ने जुन पात्र छ मेरो, यो पात्रसँग चाहिँ झन्डै झन्डै म नजिक थिएँ पहिलादेखि नै। त्यो पात्रले मलाई धेरै चिजहरू दिन्थ्यो। जस्तो मसँग सबै कुरा थियो होइन, उसँग केही पनि थिएन। ऊ हाम्रो घरमा आउँथ्यो, काम गर्थ्यो र पनि उसँग यति धेरै अनुभवहरू थियो, उसँग यति धेरै कुराहरू हुन्थ्यो होइन, मसँग केही पनि हुँदैन थियो त्यो चिजहरू। पछि जब बुझ्ने भएँ त्यसपछि मैले आफूले आफूलाई प्रश्न गरेँ, ऊभित्र यति चिजहरूको अनुभव छ, ऊभित्र उसलाई जीवनलाई हेर्ने तरिका, समाजलाई हेर्ने तरिकाहरू कति फरक आँखाहरू छन्, ममा त्यो केही पनि छैन भन्ने चिजहरू ममा आउन थाल्यो। त्यसपछि मैले उसलाई नजिकबाट निहालेँ। जब पछि मैले किताब लेख्ने भइसकेपछि मसँग अरू सब्जेक्टहरू पनि थियो। कुन सब्जेक्टले मलाई बढी छोयो भन्दा सोच्दाखेरि मलाई यो जुनकिरी भन्ने जुन यो पात्र जुनसँग म अलिकति नजिक थिएँ, यही चिजलाई मैले किन नगर्ने त, जुन कुराले मलाई केही समय प्रश्नहरू जन्माइदिएको छ भने उसैलाई लिएर मैले किन नगर्ने भन्ने सोच आयो। त्यसपछि मैले जुनकिरी विश्वकर्मा भन्ने मुख्य पात्र बनाएर मैले लेख्न सुरु गरेँ।
हजुर, जस्तो सिनेमा र साहित्यमा चाहिँ जब तपाईँले लेख्नुभयो के डिफ्रेन्ट पाउनुभयो?
मलाई त त्यति फरक लाग्दैन। सिनेमा पनि अक्षरबाट नै सुरु हुन्छ। स्क्रिप्ट जब हामी पढ्छौँ होइन, स्क्रिप्टमा अक्षरहरूसँग पहिला नजिक भएर एउटा एक चिजको प्राण एक चिजको बनिसकेका हुन्छ, त्यसलाई प्राण भर्ने काम मात्रै पछि सबै मिलेर गरिन्छ। त्यस कारणले त्यो सिनेमा पनि मलाई एक प्रकारको साहित्य नै हो। सिनेमा पनि साहित्यबाट नै सुरु हुन्छ, साहित्य नै हो। साहित्य जुन यो आख्यान जुन मैले लेखेँ त्यो पनि साहित्य। खासै मलाई त्यति धेरै फरक र मैले छुट्याएर के पनि हेरिनँ। म स्क्रिप्ट पढ्दा पनि कति अक्षरहरूसँग म एकदम नजिक भएर आफै कल्पना गर्थेँ, जस्तो त्यो स्क्रिप्टबाट बनिन्छ यस्तो खालको बन्छ होला भन्ने जुन एउटा कल्पना गरिन्छ, भिजुअल बनाइन्छ, त्यो चिजहरू त्यही चिजहरूले पनि मलाई लाग्थ्यो मैले लेख्न सक्छु भन्ने चिजहरू त्यो स्क्रिप्ट पढ्दा पनि मलाई फिल हुन्थ्यो। र यो उस्तै हो, त्यति धेरै फरक छैन चलचित्र र साहित्यमा। चलचित्र पनि साहित्य नै हो।
हजुर, जस्तो अब कमेन्ट्सहरू हुन्छ नि अहिले त हामीलाई एकदमै सजिलो छ होइन, तुरुन्तको तुरुन्त के कस्तो नेगेटिभ पोजिटिभ सबै रिजल्टहरू। तपाईँको चाहिँ अब अडियो पनि आइसक्यो, थोरै क्लिप, कस्तो खालको कमेन्ट्सहरू पाउनु भएको छ?
एकदमै राम्रो पाइरहेको छु, एकदमै नसोचेको कमेन्ट छ, एकदम राम्रो राम्रो फिडब्याक पाइरहेको छु। मेरो प्रोमोमा चाहिँ धेरै किसिमका जीवनका धेरै पार्टहरू छन् मेरो किताबमा। राजनीति छ, समाजमा एउटा दमन भएको एउटा केटी दमन भएको पात्रहरू छन् र प्रेम छ। अवश्य प्रेम भने त जीवनमा सबैको जीवनमा आइ नै हाल्छ होइन, प्रेम छन्। र मैले प्रेमको सेरोफेरोमा रहेर नै प्रोमो बनाएको थिएँ। धेरैजनाको क्वेसन चाहिँ त्यसकै वरिपरि रहेको छ अहिले चाहिँ।
अब जाँदा जाँदै अलिकति हामी थोरै अब तपाईँलाई नजिकबाट गर्न चाहन्छौँ होइन, अहिले चाहिँ तपाईँलाई मनपर्ने 3जना हिरो र हिरोइनको नाम लिनुपर्दा सबै कुराबाट कम्प्लिट जो हुनुहुन्छ सिनेमालाई पर्फेक्ट हुने।
हरेक व्यक्तिमा डिफ्रेन्ट डिफ्रेन्ट चिजहरू पाउँछु म है। एउटा यही भन्ने कुरा चाहिँ ठ्याक्कै मैले चाहिँ ऊ गरेको छैन। कुनै व्यक्तिमा कोही व्यक्तिको काम राम्रो लाग्छ, कुनै व्यक्तिको आचरण राम्रो लाग्छ, कुनै पर्दामा देख्दाखेरि कुनै के कुनै के त्यो एकदम क्यारेक्टरमा अर्को चिज राम्रो लाग्छ। कुनै पनि फिल्म हेर्दा चाहिँ क्यारेक्टरमा सबैभन्दा डुबेर अथवा त्यो क्यारेक्टरलाई जीवन दिएर कसले काम गरेको छ त्यो चिजले छोइरहेको हुन्छ। मलाई ठ्याक्कै यही चाहिँ अहिले चाहिँ म भन्न सक्दिनँ, किनभने म फिल्म हेरेर आउने बित्तिकै अनि यो चाहिँ एकदम राम्रो काम गरेको रहेछ, यो चाहिँ एकदम राम्रो लाग्यो भन्ने त्यस्तो लाग्छ मलाई।
भनेपछि पर्फेक्ट चाहिँ तपाईँको नजरमा अहिले पनि सबै कुरा पर्फेक्ट कोही पनि छैन?
यसरी बुझ्दा भयो।
होइन, सबैजना पर्फेक्ट हुनुहुन्छ, सबैजना कस्तो राम्रो राम्रो काम गर्नुहुन्छ, सबैजना कति राम्रो राम्रो लाग्छ। तर त्यो जस्तो कहिले हुन्छ नि फिल्म हेर्दाखेरि त्यो क्यारेक्टरमा कसलाई भेट्टाउँछु, कुन कुन क्यारेक्टरले चाहिँ आफ्नो जीवन त्यो जीवन बाँचेको छ, त्यो जुन क्यारेक्टर त्यो जीवन बाँचेको छ, त्यो चिज चाहिँ मलाई एकदम त्यो चिजले छुन्छ। त्यस कारणले ठ्याक्कै यही चाहिँ भन्न सक्दिनँ अहिले।
दिनको कतिपटक ऐना हेर्नुहुन्छ तपाईँ?
म एकदम ऐना नहेर्ने मान्छेमा पर्छु है, कहिलेकाहीँ त म ऐना नै हेर्न बिर्सिन्छु। मेरो साथीहरू, नजिकको साथीहरूलाई थाहा छ, मेरो एकदम बेस्ट फ्रेन्डहरूलाई, उनीहरू भन्छन् कस्तो ऐनै हेर्नु नपर्ने भनेर। म खासै त्यति धेरै ऐना हेर्दिनँ। बिहान बाहिर निस्किनु छ भने कहिलेकाहीँ रेडी हुँदाखेरि हेऱ्यो, त्यसपछि त्यति नै हुन्छ। खासै मलाई त्यति ऐना हेर्ने थाहा छैन मलाई किन त्यस्तो है, त्यति म हेर्ने गर्दिनँ।
तपाईँ ओशोको भक्त, अध्यात्मतिर किन यति धेरै लगाव भयो अध्यात्मतिर यो एजमै?
मेरो चाहिँ बाल्यकालदेखि नै म अध्यात्मसँग जोडिएको हुँ। म बच्चादेखि नै आश्रममा हुर्किएको भन्दा पनि फरक पर्दैन। म बच्चा हुँदादेखि नै 50-60 जना मान्छेहरू ध्यान गर्न आउनुहुन्थ्यो मेरो घरमा। म त्यही माहौलमा हुर्किएँ। बिहान ध्यान गर्थेँ, दिउँसो स्कुल जान्थेँ, फेरि बेलुका ध्यान गर्थेँ। त्यो माहौलमा हुर्किँदै आएँ। जब मैले बुझ्ने भएँ आध्यात्मलाई, जब मैले नजिकबाट बुझेँ, त्यो चिजले लाइफमा धेरै चिजहरू दियो, धेरै लाइफलाई हेर्ने तरिका, लाइफ बाँच्ने तरिका, धेरै चिजहरूमा फरक पाएँ र हरेक मान्छेलाई हेर्ने नजरहरू धेरै भयो र धेरै डिजायरहरू कम हुन्छ, धेरै लोभ लालच मोह यो चिजबाट टाढै रहन्छ। धेरै चिजहरू लाइफ त पुरै नै परिवर्तन भयो जस्तो लाग्छ। त्यस कारणले यो उमेर भन्दा नि उमेर हुन्छ जस्तो लाग्दैन मलाई। जस्तो हामी
तर पनि एउटा अध्यात्म अब भगवान्को भनेपछि त एउटा एज कम्प्लिट भएपछि हामीले अहिले नर्मल्ली हेरिरहँदा त्यो सेन्समा भनेको मैले।
हो, ठिक हो, तपाईँले भन्नुभएको क्वेसन सबैजनाले यही नै भन्नुहुन्छ। तर मलाई चाहिँ के लाग्छ भने यङ एजमा जति गर्न सकिन्छ, जति हामी ध्यान तपस्या गर्न सकिन्छ, पछि बुढो भएपछि हाम्रो बडीले पनि साथ दिँदैन, माइन्डले पनि साथ दिँदैन। हाम्रो माइन्ड धेरै चल्छ पछि पछि, जति एज हुँदै गयो त्यति माइन्ड चल्दै जान्छ होइन, झन् गाह्रो हुन्छ त्यो टाइममा गर्नलाई। त्यस कारणले यो उमेरमा जस्तो हामी पलेटी मारेर बस्छौँ भने अहिले त हामी घन्टौँ बस्न सक्छौँ, पछि बुढाबुढी भएपछि कटकट खान्छ, बस्नै सकिँदैन होइन। धेरै बढी न बडीले साथ दिन्छ, न मनले साथ दिन्छ, न माइन्डले साथ दिन्छ। त्यस कारणले यङ एजमा नै आध्यात्मतिर लाग्यो भने जस्तो हामी भागदौड गर्नुपर्छ, कति टेन्सन हुन्छ, काम गर्नुपर्छ, त्यो चिजहरूलाई सबै मिनिमाइज गरेर लाइफलाई एकदमै सही ढङ्गमा अगाडि बढाउँछ। त्यस कारण यङ एजमा नै झन् गर्नुपर्छ त्यस्तो लाग्छ।
वराङ्गनामा जुन प्रोमो छ बिहा अनि लभको कुराहरू छ, तर बिहा फरक मान्छेसँग, लभ चाहिँ फरक मान्छेसँग, अनि फेरि भेट्ने त्यो टाइपको थोरै हामीले त्यसरी बुझ्छौँ होइन। रियालिटीमा चाहिँ त्यस्तो एक्सपिरियन्स भयो कि भएन? एउटासँग बिहा अर्कोसँग लभ भयो कि भएन?
त्यस्तो चाहिँ मेरो भएन, मेरो प्रेम विवाह नै हो। तर मैले समाजमा देखेका व्यक्तिहरू धेरै छन्, त्यस्ता व्यक्तिहरू जसको प्रेम भइरहेको हुन्छ र अर्कोसँग घर परिवारको बाध्यताबाट अर्कोसँग बिहे भएको हुन्छ। त्यस पछाडि के हुन्छ त लाइफ भन्ने चिजहरूले चाहिँ धेरै मायने राख्छ जस्तो लाग्छ। जब हामी प्रेम गर्छ, प्रेम भनेको त एउटा आत्माबाट उब्जिने जुन सुन्दर वस्तु हो, त्यो चिजलाई नै हामी के ब्रेक लाउन सक्छौँ, मार्न सक्छौँ भन्ने चिजहरू चाहिँ मलाई जहिले पनि सताउँछ। यो चिजहरू चाहिँ लाग्छ कसैलाई देख्यो भने। हो, मेरो प्रोमोमा जुन दिएको छ त्यसमा चाहिँ प्रकाश भन्ने पात्रसँग उसको प्रेम हुन्छ र किरण भन्ने पात्रसँग विवाह भएको हुन्छ। मान्छेको शरीरको विवाह हुन्छ तर माइन्ड र आत्माको कहिले पनि विवाह भएको हुँदैन। आत्माबाट जो व्यक्तिलाई मन पराइन्छ, जुन चिजहरू हुन्छ त्यो अत्यन्तै सुन्दर चिज हो, त्यो चिज मर्दै मर्दैन। विवाह त शारीरिकमा बाँधिन्छ, जुन चिजहरू हाम्रो समाजले दिएको छ हरेक चिजहरू बाँधिन्छ, तर के त अब प्रेम सक्यो त प्रेम उतातिर पलाउँछ त भन्ने कुराहरू चाहिँ मुख्य कुरा छ। त्यो चिजहरू मैले वराङ्गनामा छ मेरो, फेरि सबै खुलायो भने मैले पढ्न फेरि मजा नआउला। यो चिजहरू पनि छ, धेरै पार्टहरू छ वराङ्गनामा, त्यो मध्येमा यो पार्ट पनि छ त्यसमा।
तपाईँले यसो भनिरहँदा त त्यो रियालिटीमा त भएन नि त होइन। जस्तो एज तपाईँकै मैले उदाहरण दिँदाखेरि जस्तो सपोज त्यो कुराहरू तपाईँमा भयो भने त्यो रियालिटी हुन्न नि। जुन आत्माको कुरा होइन, माया प्रेम आत्माबाट गरिन्छ। अनि त्यो जस्तो एउटा हेर्दाखेरि सर हेर्दाखेरि सपोज निराजनजीसँग अहिले तपाईँको म्यारिड लाइफ ह्याप्पी चलिरहेछ, अब एकछिनको लागि तपाईँ कोहीसँग अफेयरमा हुनुहुन्थ्यो, यता बिहा भयो भने त्यो तपाईँले चाहिँ त्यो आत्माबाट चाहिँ अर्कैलाई प्रेम गरिराख्नु भएको हुन्थ्यो?
मैले यो चिज भोग्नु परेन, किनभने मैले प्रेम गरेको हुँ र मैले प्रेम गरिसकेपछि मैले घरमा सबै परिवारलाई म प्रेममा छु, म उहाँसँग बिहा गर्छु भनेर मैले भन्ने आँट गरेँ, हिम्मत गरेँ।
वाह।
जस स्वरूप मेरो विवाह भयो उहाँसँग र आजसम्म पनि हाम्रो जस्तो फर्स्ट डेदेखि जस्तो प्रेम थियो आजसम्म पनि छ, त्यो चिजहरू प्रेममै छौँ हामी। र कति धेरैभन्दा धेरै मान्छेहरू समाजमा त्यस्ता छन् जसको प्रेम हुँदाहुँदै घरमा भन्न नसकेर अथवा कुनै कारणले गर्दा अरूसँग विवाह भएको छ। त्यो चाहिँ कस्तो लाग्छ भने एउटा फुलिरहेको फुल, जुन फुल अत्यन्तै आफैमा सुन्दर छ, त्यो फुल निमोठेर निकालिदियो भने, चुटाइदियो भने त्यो के हुन्छ त हालत, होइन? त्यस्तै नै हो प्रेम भन्ने चिज पनि आफैभित्र खुलेको एउटा फुल्ने फुल हो, त्यो सुन्दर फुल हो। त्यो फुललाई चाहिँ हामीले निमोठेर फ्याँक्नु उचित हुन्छ त भन्ने प्रश्न मेरो हो।
हजुर। थोरै म तपाईँको बच्चा बेला कुरा गरेँ, कस्तो बच्चा बेलामा चाहिँ कस्तो हुनुहुन्थ्यो तपाईँ, अनि के बन्ने एउटा हुन्छ नि सपना हुन्छ नि हरेक मान्छेको, त के थियो त्यो अलिकति?
जब म हुर्किँदै गएँ त्यस पछाडि चाहिँ मलाई कलाकारभन्दा बाहिर कहिले पनि मेरो सोच आएन। मेरो परिवारको चाहनाहरू थियो, अरू अरू पनि, अरू बनाउनु डक्टर इन्जिनियर जस्तो अरूले चाहनुहुन्छ त्यस्तै नै चाहना मेरो परिवारको पनि थियो। तर मैले जब थाहा पाएँ त्यसपछि मैले चाहिँ पर्दामा कसरी आउने, त्यो पर्दामा आउनलाई कसरी के गर्छ होला भन्ने चिजहरू मात्रै मेरो दिमागमा बस्थ्यो। जब म 9 क्लासमा थिएँ, 9 क्लासमा बाहिरबाट टिचर आउनुभएको थियो कोही, अनि उहाँले सबैजनालाई सोध्नु भएको थियो तिम्रो नाम के हो, कहाँ बस्छौ र के बन्ने इच्छा छ। मलाई उठाएर सोध्नुभयो, मैले भने मेरो नाम सोविता सिंखडा, के बन्छौ भन्दा कलाकार भनेछु। एकैचोटि झट्ट आउँछ नि कहिलेकाहीँ, त्यस्तो भने सबैजना गलल्ल हाँस्नुभयो क्लासको सबैजना। त्यसपछि मलाई अलिकति ओहो मैले के भनेछु भने जस्तो भयो, अनि म बसेँ। त्यस पछाडि सबैजनाले ए कलाकार बन्ने भनेर एकदम त्यो हुन्छ नि जिस्काउनु भयो त्यो टाइममा। त्यो अब अहिले त त्यस्तो छैन, अहिले त धेरै चिजहरू खुलिसक्यो, स्कुल कलेज कति कुराहरू छन्। अनि मलाई त्यो चिजले अलिकति अप्ठ्यारो लाज पनि भएको थियो, तर मेरो भित्रबाट निस्केको साँच्चीकैको आवाज त त्यही थियो नि, जुन आवाज त मैले सोचेर कल्पना गरेर दिमागले निकालेको थिएन, मेरो मनले बोलेको थियो त्यो चिज होइन। त्यसरी नै मेरो हुर्काइ भयो। र अर्को मेरो बाल्यकालको कुरा गर्नुहुन्छ भने म एकदमै सोझी, अलिकति सबैले कस्तो लाटी छ दिनेश सरको छोरी भनेर भन्थ्यो। मेरो बुवा प्रिन्सिपल हुनुहुन्थ्यो स्कुलको, अनि त्यो टाइममा कस्तो सोझी छ, धेरै सोझी छ, धेरै लाटी छ भन्नुहुन्थ्यो। म एकदमै कम बोल्ने, एकदमै सोझो टाइपको त्यस्तो खालको नेचरको थिएँ।
जब यो फिल्म क्षेत्रमा आउनुभयो होइन, फ्यामिलीबाट कस्तो रेस्पोन्स आयो, उहाँहरूले कतिको सपोर्ट गर्नुभयो?
सुरु सुरुमा त त्यति मलाई सपोर्ट भएन, मेरो फ्यामिलीमा कोही पनि हुनुहुन्थेन यो क्षेत्रमा, त्यस कारणले उहाँहरूले पढाइमा ब्रेक लाग्छ भन्ने सोचले हो वा हामी अन्यथा अरू केही कारणले बुझ्नमा कमी भएको हो केही हो थाहा छैन मलाई, त्यो चिजहरूले मलाई धेरै नै अवरोध गरेको थियो। पछि समय पछि पछि जब दिन बित्दै गए, मैले मेरो सङ्घर्षको दिनहरू बित्दै गयो, त्यसपछि बिस्तारै बुझ्न थाल्नुभयो र मैले पनि बुझाउन सकेँ। त्यसपछि चाहिँ सपोर्ट भयो। सुरुमा फर्स्टमा चाहिँ सपोर्ट थिएन, अलिकति गाह्रै भएको थियो मलाई। मेरो जीवनको सङ्घर्षको कुरा गर्नुहुन्छ नि, त्यो त त्यही बेलामा थियो जुन मेरो फ्यामिलीसँग मैले गर्नु परेको थियो।
जस्तो अब सङ्घर्ष जुन बेला गर्नुभयो फ्यामिलीसँगै थिएँ त्यो बेला सङ्घर्ष गरेँ भन्नुभयो होइन, जीवन र सङ्घर्ष अथवा जीवन एउटा जुन सक्सेस पोइन्टमै भन्नुपर्छ अहिले, त्यसलाई अहिले हेर्दाखेरि के लाग्छ जस्तो त्यो बेलाको सङ्घर्ष सम्झिँदा आफूलाई अलिक कस्तो फिल हुन्छ?
मलाई त रमाइलो लाग्छ, किन जीवनका हरेक पाठहरू मैले जिउन पाएँ नि। त्यो चिज नभएको थियो भने त्यो चिजको स्वादै मैले पाउँदैन थिएँ। हरेक जीवनका जस्तो त्यो जुन टाइममा भोगिन्छ, जुन टाइममा बसिन्छ, त्यो टाइमलाई गाह्रो हुन्छ, त्यो चिज गाह्रो हुन्छ। तर अहिलेको कुरा गर्नुहुन्छ भने त्यो चिजले म भित्र कति धेरै चिजहरू परिपक्वता जन्मायो, बनायो, कति राम्रो अनुभव गरेँ होइन। कुनै दिन मैले त्यही क्यारेक्टर निभाउन पाएँ भने त्यही चिज मैले अनुभव गर्न जुन चिज मैले अनुभव गरेको थिएँ त्यो चिजहरू आउन सक्छ नि। जस्तो लेखनमा पनि जुन चिज आफूले अनुभव गरिन्छ अथवा आफूले जुन चिज देखिन्छ त्यो चिजलाई ल्याउन सक्यो भने जीवन्त हुन्छ नि। त्यो चिजहरूले त मलाई रमाइलो लाग्छ। लाइफमा उतार चढावहरूले पछि कुनै पार्टमा कुनै समयमा गएर चाहिँ त्यो चिजको अनुभवले एक प्रकारको आनन्दै दिँदो रहेछ। मलाई त ठिक जे भयो ठिकै भयो जस्तो लाग्छ।
कुनै मेमोरी जुन अहिले पनि तपाईँ बार बार सम्झिनुहुन्छ छ त्यस्तो के?
घरको छ, एउटा छ है। मैले फेसन सोबाट सुरु गरेको थिएँ। First fashion show, first show थियो। त्यो बेलामा चाहिँ मैले एउटा जुत्ता यति अग्लो हिलको जुत्ता किनेको थिएँ, यति अग्लो हिल किनेको थिएँ 1100 कति समथिङमा होइन। त्यो टाइममा स्कुल लाइफ, स्कुल ठ्याक्कै 10 क्लासमा थियो त्यो टाइममा। अनि एकदम त्यो बेलामा 1100मा किन्यो भने अब कस्तो हुन्छ नि, एकदम मक्ख परेर लिएर आएर राखेको थिएँ। अनि मेरो बेलुका सो थियो, म बिहान कलेज गएको थिएँ, होइन स्कुल साथीसँग गएको थिएँ, स्कुलमा गएको थिएँ। फर्केर आउँदा त भाइले त्यो हिले काट्दैछ त्यो जुत्ताको होइन। अनि जुत्ता हेर्छु त छैन, हिलै छैन। मलाई त यस्तो टेन्सन भयो, यस्तो टेन्सन भयो, के गर्ने। अब म त्यस्तो कराउने, त्यस्तो फेरि त्यस्तो नेचरको पनि थिइनँ, त्यति धेरै त्यस्तो खालको पनि थिएन। अनि रोएँ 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 होइन, एकदम रोएर बसेँ। त्यस पछाडि रुममा बसिरहेको थिएँ, भाइले त्यति बेलासम्म मेरो घरमा कहीँ कतै पनि थाहा नै थिएन म मोडलिङ गर्छु भनेर। बाहिरबाट चाबी लगाइदियो अनि गयो। अब त्यही दिनमा सो छ होइन, के गर्ने गर्ने, म त यति धेरै आत्तिएँ, यति धेरै टेन्सन भयो, अब मलाई के भन्ने हो त्यहाँ, अब मैले के दिने हो फिडब्याक भनेर। त्यसपछि मेरो एकैचोटि त्यो दिमाग लाटो मान्छे रिस उठ्यो भने त्यो हुन्छ भन्छ नि, त्यस्तै ढोकामा ड्याङ ड्याङ हाने दुई तिनचोटि। अनि आएपछि मेरो हजुरआमा हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ भाइलाई गाली गरेर ढोका खोलिदियो। अनि मेरो बुवाले चाहिँ अब ठिकै छ, अब आज एक दिन गर्न दे, भोलिदेखि सम्झाउँला यसलाई, आज छोडिदिए भनेर भन्नुभयो। त्यसपछि त्यो दिन छोडिदिनु भयो। त्यसपछि भोलि आए, भोलिपल्ट आएपछि घरमा एकदमै ठुलो सुरु भयो, त्यसपछि युद्ध सुरु भयो। अनि त्यो केही समय चाहिँ एक वर्ष, लगभग एक वर्षको समय मोडलिङ चाहिँ मैले एकदम कम गरेँ त्यो छोडिहालेपछि। एक वर्षको समय चाहिँ मेरो त्यसरी नै बित्यो। हरेक दिन घरमा आएर डिबेट गर्नु पर्थ्यो। मेरो आफ्नो इच्छा चाहना जुन थियो म रोक्न सक्दैन थिएँ, उहाँहरूको इच्छा चाहना जुन थियो त्यो म गर्न सक्दैन थिएँ। त्यही चिजमा ठुलो पर्खाल थियो। त्यो चिजलाई चाहिँ भत्काउनलाई चाहिँ केही समय लाग्यो। फाइनल्ली भत्क्यो पनि। अहिले हरेक कुरा मैले जे गर्छु हरेक कुरामा सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ, साथ दिनुहुन्छ। अहिलेको दिनमा चाहिँ धेरै राम्रो छ र त्यो दिन फर्केर हेर्दा मलाई रमाइलो लाग्छ, सम्झिँदाखेरि रमाइलो लाग्छ। जुन सङ्घर्ष मैले घरमा गर्न पाएँ र उहाँहरूको मन जितेर एक प्रकारको माया फेरि पाउन सकेँ, त्यो चिजले मलाई एकदमै रमाइलो लाग्छ। फेरि त्यो मतलब माया नगर्ने चाहिँ थिएन, अब त्यो आफ्नो हिसाबले हुन्छ नि, सम्झाउने सबै उ गर्ने त थियो नै, माया पनि त्यत्तिकै गर्नुहुन्थ्यो होइन। र सँगसँगै अब त्यो टाइम एज पनि त्यस्तै भएर एकदम जिद्दी हुन्छ नि, त्यो समय चाहिँ अलिकति सङ्घर्ष गाह्रो नै भएको थियो।
अब अहिले पब्लिसिटीको विभिन्न तरिकाहरू छन् होइन, सिनेमामा त विभिन्न वर्ल्ड टुरदेखि लिएर देश दौडा, बुकमा पनि त्यस्तो कुनै नयाँ पब्लिसिटीको तरिका अथवा बाहिर जाने अब पाठकहरूलाई भेट्ने त्यस्तो कुनै प्लान छ?
छ, एकदमै छ। देश दौडाको प्लान छ हाम्रो पब्लिकेसनसँग। मेरो यही आउँदो 13 गतेदेखि पूर्वाञ्चलमा जाँदैछौँ। इटरी, विराटनगर, धरान, इलाम त्यो क्षेत्रमा हामी सबैजनासँग भेट्न आउँदैछु म। हजुरहरू आउनुहुनेछ, साथ दिनुहुनेछ भन्ने आशा छ। सबैजना भेटौँ। त्यस पछाडि चाहिँ म काठमाडौँ आउँछु, केही समय ग्याप गरेर पोखरा, चितवन, बर्दिवास अनि हेटौँडा अरू अरू लगायत ठाउँहरूमा हामी जाने प्लान छ। फर्स्टमा चाहिँ पूर्वाञ्चल जाँदैछौँ।
ल, all the best, thank you so much. अब जाँदा जाँदै तपाईँलाई सङ्गीतमा पनि एकदमै इन्ट्रेस्ट, तपाईँको मनपर्ने कुनै पनि गीत हामी थोरै सुन्न चाहन्छौँ।
कति छ, कति छ मनपर्ने, कति छ, कति छ।
एउटा कुनै एउटा जुन भए पनि तपाईँको इन्ट्रेस्टमा
म त्यस्तो गाउन सक्दिनँ, गाउने त्यस्तो स्वर छैन मेरो, त्यस कारण अहिले चाहिँ गाउन सक्दिनँ, प्लिज सरी।
जतिले पनि फ्राइडे टक हेरिराख्नु भएको छैन उहाँहरूलाई चाहिँ तपाईँलाई जुन एज you like होइन, जे मनपर्छ एउटा टिप्स अथवा जे एबिसी जे दिन चाहनुहुन्छ
गीत
गीत, तपाईँलाई जेमा इन्ट्रेस्ट छ।
हुन्छ, एउटा गाउँछ है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। यो गीत चाहिँ मलाई एकदम मनपर्छ, म सधैँ धेरै सुन्ने गर्छु।
एकदमै राम्रो गीत। वास्तवमा यो गीतले आफैमा पनि ठुलो अर्थ राख्छ, धेरै अर्थ बोकेको छ होइन। Thank you so much, यहाँसम्म आएर हामीलाई साथ दिनुभयो, thank you so much. के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँलाई वराङ्गनाकै प्लस हुने गरी केही भन्न मन छ?
Thank you so much. मेरो वराङ्गना अब सबै हजुरहरूमाझ आउँदैछ, पढेर मलाई ताली गाली जे दिन मन लाग्छ दिनुहोला, पढेर मलाई फिडब्याक दिनुहोला, ताकि मैले अर्को पुस्तक लेख्दाखेरि मेरो कमी कमजोरीलाई समेटेर हरेक कुरालाई सुधारेर अगाडि बढ्न सक्छु। Thank you so much. हजुरहरूको आशा, हजुरहरूको प्रतिक्रियाको आशामा छु। Thank you, thank you so much.